जनयुद्धमा सहभागी कमरेडहरू नै देखेको छु। जनयुद्धभन्दा फरक जनआन्दोलनको प्रक्रियाबाट आएको कमरेडहरू पनि यहाँ हुनुहुन्छ, तर धेरै चाहिँ जनयुद्ध पृष्ठभूमिकै कमरेडहरू हुनुहुन्छ। म तपाईहरुलाई एकचोटि गहिरो गरी इतिहासतिर फर्किन म अनुरोध गर्न चाहन्छु। धेरै पहिलाको इतिहास पनि होइन। हामी जति बेला जनयुद्ध उत्कर्षतिर जाँदै थियो र हामी सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध मिल्न सक्ने जति राजनीतिक शक्ति नागरिक समाजसँग मिलेर सामन्ती निरङ्कुश तन्त्रलाई परास्त गर्ने र देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कार्यनीति सहित अगाडि बढ्दै थियौँ। म त्यहाँनिर कमरेडहरूको ध्यान आकर्षित त्यतातिर लैजान चाहन्छु, किनकि यो धेरै महत्त्वपूर्ण छ भन्ने मेरो ठहर छ र धेरै कमरेडले यो कुरा सम्झिन चाहनुहुन्न र बडो आदर्शवादी र भावनात्मक ढङ्गले मात्रै सोच्नुहुन्छ र गल्ती गर्नुहुन्छ भन्ने मेरो चिन्ता छ। त्यति बेला हामीले भनेका थियौँ, अब नेपालमा गणतन्त्र आउने कुरालाई कसैले रोक्न सक्दैन। नेपाल अब छिटै गणतन्त्रमा जाँदैछ। त्यो त्यति बेलाको केन्द्रीय समितिको बैठकमा मैले आफैले प्रस्तुत गरेको दस्तावेज अहिले पनि भेटिन्छ, तपाईहरुले भेटिराख्नु भएको होला या अहिले एकचोटि फेरि हेर्न पर्ने छ भने हेर्नु होला, मेरो सुझाव छ तपाईहरुलाई। गणतन्त्र त आइसकेका त थिएन, 12 बुँदे समझदारी भएको पनि थिएन, जनयुद्ध र जनआन्दोलन समायोजित भएर अगाडि बढ्न पनि धेरै महिना बाँकी थियो। तर त्यस्तो बेलामा हामीले शक्ति सन्तुलनको आकलन गरेर राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थितिको पनि विश्लेषण गरेर अब नेपालमा लोकतान्त्रिक गणतन्त्रलाई कसैले रोक्न सक्दैन, गणतन्त्र आउँछ र त्यो गणतन्त्र ल्याउनको लागि हामीले मिल्न सक्ने जति शक्तिहरूसँग जो सामन्तवादका विरुद्ध छन्, जो निरङ्कुश तन्त्रका विरुद्ध छन्, तिनीहरूसँग अस्थायी रूपमा भए पनि कार्यगत एकता गरेर संयुक्त रूपले प्रहार गर्नुपर्ने हुन्छ निरङ्कुश तन्त्रमाथि भनिएको थियो। त्यसमा त्यति मात्रै भनिएको थिएन, गणतन्त्र आउँछ मात्रै भनिएको थिएन। त्यो आएको गणतन्त्र साँच्चै जनताको गणतन्त्र हुन्छ कि फेरि साम्राज्यवादी या बुर्जुवा प्रतिक्रियावादीहरूकै तन्त्र हुन्छ भन्ने कुराको फाइनल चाहिँ भइसकेको हुने छैन। कमरेडहरू नोट गर्नुहोला, त्यो अन्तिम हुने छैन। गणतन्त्र आइसकेपछि फेरि एउटा अर्को कन्फ्रन्टेसन, एउटा टकराव हुनेछ बुर्जुवा प्रतिक्रियावादीहरूसँग क्रान्तिकारीहरूको, र त्यो टक्करमा जनताको जित हुन्छ कि प्रतिक्रियावादीको भन्ने कुराले नै अन्तत त्यो आएको गणतन्त्र जनताको गणतन्त्र हुने हो कि फेरि प्रतिक्रियावादी प्रतिक्रान्तिको साधन हुने हो, त्यसको निधो त्यसपछिको टक्करबाट मात्रै हुनेवाला छ भन्ने कुरा पनि त्यति बेलै भनिएको थियो। म सबै कमरेडहरूलाई भावना र आवेगमा मात्रै विचार नगर्नु, ऐतिहासिक विकासक्रम, वर्ग शक्ति सन्तुलन, वर्ग सङ्घर्षको नियम, क्रान्ति र प्रतिक्रान्तिको विकासको नियमलाई द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी आँखाले हेर्ने कुरातिर म तपाईँहरूको विशेष रूपले यति बेला ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले यतापट्टि हेर्नु भएन भने निक्लिने निष्कर्ष गलतै ठाउँ, मनोगतै ठाउँमा हुन्छ। अहिले हामीले जे भोगिराखेका छौँ, राष्ट्रिय स्वाधीनता, यो देशको भौगोलिक अखण्डता, यसको सार्वभौम सत्ता नेपाली जनताको नै अहिले सबभन्दा ठुलो धरापमा, सबभन्दा बढी सङ्कटमा परेकै छ। म के भन्न चाहन्छु भने मेरो दृष्टिमा हामीले त्यति बेला जे भनेका थियौँ केही उतार चढाव सहित अहिले जस्ताको तस्तै त्यही ठाउँमा नेपाल आइपुगेको छ। हामीले त्यति बेला सामन्ती निरङ्कुश तन्त्रलाई ढाल्नको लागि, गणतन्त्रसम्म पुग्नको लागि जो जोसँग सम्झौता गरेका थियौँ, ती सम्झौता गरेका शक्तिहरू क्रान्तिकारी त थिएनन्।
एउटा त युद्धको तागतको कारणले, अर्कोतिर विभिन्न अन्य परिस्थितिका कारणले उनीहरू गणतन्त्रसम्म आउन त तयार भए, तर हामीले सोचे जस्तो जनगणतन्त्र, हामीले सोचे जस्तो समाजवादी गणतन्त्रमा जाने उनीहरूको न सैद्धान्तिक कुनै निष्ठा र सहमति थियो, न कुनै व्यवहारिक त्यसप्रतिको कमिटमेन्ट थियो। म कमरेडहरूलाई के एउटा कुरा फेरि भन्न चाहन्छु भने त्यो सम्झौता जे गरिएको थियो, जे सम्झौता गरिएको थियो त्यो सम्झौता निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध बुर्जुवासँग मात्रै गरिएको होइन, एक हदसम्म दलालहरूसँग पनि गरिएको हो, दलाल पुँजीपतिहरूसँग, नोकरशाही पुँजीपतिहरूसँग, एक हदसम्म विदेशी ती शक्तिहरूसँग पनि जो निरङ्कुश राजतन्त्र आफ्नो स्वार्थका कारण पनि हटाउन चाहन्थे त्यस्तासँग पनि प्रकारान्तरले अप्रत्यक्ष रूपले सम्झौता हुन गएको थियो। मैले यसो भन्दै गर्दा मैले त्यो सम्झौता गर्नु गलत थियो भन्न खोजेको बिल्कुल होइन। इतिहासको त्यो कालखण्डमा वर्ग सङ्घर्ष जसरी गएको थियो, जनयुद्ध जसरी अगाडि बढ्दै थियो, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा क्रान्तिकारी आन्दोलनहरू चाहे पेरु भनौँ, चाहे श्रीलङ्का भनौँ, चाहे फिलिपिन्स भनौँ, चाहे टर्की भनौँ, साउथ अफ्रिका भनौँ, जसरी धाराशायी हुँदै गएका थिए, त्यो परिस्थितिमा केही परसम्म जान सक्ने हाम्रो दुश्मन शक्तिकै पनि कोही जान चाहन्छ निरङ्कुश तन्त्रका विरुद्ध भने त्योसँग अस्थायी सम्झौता गरेर मुख्य दुश्मनका विरुद्ध, हामीले त्यति बेला मुख्य दुश्मन सामन्तवाद नै हो नेपालमा, नेपाली जनताको र त्यसको राजनीतिक प्रतिनिधि राजतन्त्र र निरङ्कुश तन्त्र नै हो भन्ने कुरामा सर्वसम्मत थियौँ हामी, कोही कसैको विमति थिएन त्यसमा। त्यसकारण हामीले त्यही नीति अपनायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ। अहिले हामीले जे कुरा भन्दै थियौँ अर्को विस्फोट हुन्छ, अब छिटै हुन सक्छ यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रवाला नेतृत्वहरूले जनताको पक्षमा, देशको वस्तुगत आवश्यकताको पक्षमा राम्रो काम गर्न नसक्दा चाहिँ जनतामा असन्तुष्टि बढ्दैछ, युवाहरूमा आक्रोश बढ्दैछ, कुनै पनि दिन त्यो विस्फोटित हुन सक्छ। खबरदार, हामीले 2 वर्षदेखि लगातार भनेको कुरा हो यो। यो कुरालाई बिर्सिन या यो कुरालाई विस्मृतिमा लानु सही हुँदैन भन्ने कुरा पनि म भन्न चाहन्छु। लगातार हामीले भ्रष्टाचारका विरुद्ध सरकारमा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस्, सडकमा हुँदा होस् या सदनमा हुँदा होस्, हामीले लगातार भ्रष्टाचारका विरुद्ध हामीले लडी पनि राख्यौँ, आवाज उठाइ पनि राख्यौँ र सरकारलाई खबरदारी गरी पनि राख्यौँ। तर बुर्जुवाहरू, प्रतिक्रियावादीहरूले यो कुरा बुझ्न इन्कार गरे। उनीहरूभित्र तथाकथित सङ्ख्याको दम्भ, तथाकथित दुई तिहाईको अहङ्कार यसरी जरा गाडेर बसेको थियो कि तिनीहरूले जनताको खबरदारीलाई, हाम्रो खबरदारीलाई सुन्न आवश्यक ठानेन। र म ती जेनजी युवाहरू जसले भाद्र 23 गते ती सबै आक्रोश र असन्तुष्टिलाई सडकमा ल्याउने र युवाहरू जो राजनीतिबाट टाढा गए भन्ठानिएकाहरूलाई राजनीतिमा तानेर ल्याउने काम गरे, मैले उनीहरूलाई धन्यवाद भनेको छु। सुरुमै उनीहरूका मागहरू जायज छन् र ती मागहरू हामीसँग मिल्छन्। हामीले 10 वर्षदेखि भन्दै आएको र हामीले गर्न नसकेका कुराहरू उहाँहरूले मुखरित गरेकोमा मैले उहाँहरूलाई आफ्नो उत्तराधिकारी भनेको छु। क्रान्तिकारीका उत्तराधिकारीका रूपमा उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा होस्, भ्रष्टाचारका विरुद्ध चाहिँ अभियानको कुरा होस् या सोसियल मिडियासँग सम्बन्धित प्रतिबन्धसँग सम्बन्धित कुरा होस्, यी कुराहरू तपाईहरूले फेरि एकचोटि सतहमा ल्याइदिनु भयो। त्यसकारण मैले जेनजी युवाहरूलाई धन्यवाद भनेको छु। र आउने दिनमा हामीले फेरि मिलेर यी लक्ष्यहरू पूरा गर्न अगाडि बढ्नुपर्छ भनेर भनिराखेका छौँ हामीले। कमरेडहरू, मैले यहाँ के भन्न खोजेको हो भने राजनीति भावनाले मात्रै चल्दैन, अन्तत विज्ञान अनुसार हाम्रा सोचहरू बनेका छन् कि छैनन् भन्ने कुराले निर्णायक भूमिका खेल्ने गर्दछ। मैले हेर्दा त्यति बेला हामीले जे भनेका थियौँ हामी अहिले त्यस्तै साम्राज्यवादसँग आम्ने सामने भइरहेछ। राष्ट्र भयानक सङ्कटमा छ। एकचोटि फेरि ठुलो कन्फ्रन्टेसन, एउटा ठुलो चाहिँ टक्करतिर नेपाली समाज अगाडि बढ्दैछ। मैले छोटोमा भन्दा अब समाजवादी क्रान्तिले साम्राज्यवाद रोक्ने हो कि साम्राज्यवादले नेपालको राष्ट्रिय स्वाधीनता र यसको भौगोलिक अखण्डता र सार्वभौम सत्ता निल्ने हो भन्ने लडाईँ सुरु भइसक्यो। त्यसकारण आफूलाई कम्युनिस्ट, क्रान्तिकारी, वामपन्थी, देशभक्त, राष्ट्रवादी भन्नेहरू सबै एक ठाउँमा उभिएर अहिले राष्ट्रिय स्वाधीनतालाई नै मुख्य विषय बनाएर हामी एकताबद्ध हुन जरुरी छ र यो लडाईँ नेपाली जनताले जित्नै पर्छ। नेपाली जनताले जितेन भने यो भयानक हुनेछ। त्यहाँदेखि हामीले भन्यौँ एकातिर त अहिलेसम्म 2006 सालदेखि या 7 साल हुँदै अहिलेसम्म आउँदा नेपालमा सबभन्दा बढी देशभक्त को हो भन्दा कम्युनिस्टहरू नै हुन् भन्ने कुरा पटक पटक पुष्टि भएको छ। वामपन्थीहरू नै सबभन्दा बढी देशको माया गर्छन्, जनताको माया गर्छन् भन्ने कुरा पुष्टि भएकै छ। त्यसकारण वामपन्थीहरू सबभन्दा पहिला त ध्रुवीकृत हुन पर्यो। अझ त्यसमा पनि संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि जनयुद्धमा यति ठुलो त्याग, तपस्या र बलिदान गर्ने र त्यसको नेतृत्व गर्ने पार्टी र नेताहरू सबै समूहहरू सबभन्दा पहिला एकताबद्ध हुन पर्यो, एक ठाउँमा केन्द्रित हुनै पर्यो र अनि अन्य वामपन्थीसँग नै बृहत एकताको लागि पहल गर्नु पर्यो। हामीले भन्नुको तात्पर्य त्यही अन्तर्विरोधको ठाउँमा नेपाल आइपुगेको छ, राष्ट्र सङ्कटमा छ। तर अर्को एउटा पक्षको पनि म तपाईँहरूको ध्यान आकर्षण गरेर मलाई कुरा टुङ्ग्याउन चाहन्छु, त्यो हो जेनजी आन्दोलनले जसरी झकझक्याइदिएको छ हामी सबैलाई आफ्ना कमी कमजोरीतिर फर्किन, कमी कमजोरी सच्याउनको निम्ति अझ गहिरो गरी विचार गर्न त गरेकै छ। त्यसबाहेक नेपालमा समाजवादी क्रान्ति अब टाढा छैन है भन्ने कुराको सङ्केत पनि 23 र 24 का घटनाक्रमको गहिरो गरी अध्ययन गर्दा मलाई लाग्छ समाजवादी क्रान्ति नजिक आएको हो, टाढा गएको होइन। हुन सक्दो रहेछ नि त। 24 घण्टामै उथल पुथल त हुन सक्दो रहेछ नि त। अहिलेको आइटीले, टेक्नोलोजीले, युवाहरूको मनोविज्ञानले, जनतामा देखा परेको चाहिँ बुर्जुवाहरूप्रतिको असन्तुष्टि र आक्रोशले त्यसलाई हामीले ठिक ढङ्गले सङ्गठित गर्न सक्यौँ भने त छोटो समयमै समाजवादी क्रान्तितिर पनि त लान सकिने आधार तयार भएको रहेछ भन्ने देखिएको छ। र हामी निराश हुनुपर्ने कारण छैन भन्ने मेरो अर्को भनाइ छ। हामी क्रान्तिकारी कम्युनिस्टहरूले अझ त्यसमा हामी शहीद परिवार, बेपत्ता योद्धा परिवार, हिजो त्यत्रो त्याग तपस्याको बलिदान गरेका हामी सबैले त यसलाई आत्मसात गर्ने र समाजवादी क्रान्तिको निम्ति तयारी गर्ने, समाजवादी क्रान्तिले वैदेशिक हस्तक्षेपलाई रोक्ने, समाजवादी क्रान्तिले राष्ट्रिय स्वाधीनतालाई एउटा पूर्णतामा लैजाने र समाजवादी क्रान्तिद्वारा चाहिँ अन्य दुर्घटनाहरूलाई रोक्ने सम्भावनातिर हाम्रो ध्यान जानुपर्ने हुन्छ। अहिले के हुन्छ, शान्ति प्रक्रिया के हुन्छ, ती दुईटा बनेका आयोगहरू कता छन्, के छन्, यसको खोजी गर्ने दायित्व पनि हाम्रो नै हो। हामीले सडकबाट पनि त्यसको खोजी गर्नुपर्ने हुन्छ, हामीले सबै मोर्चाबाट यसको खोजी गर्नुपर्ने हुन्छ। हामीले खोजी गर्दा त्यो फेरि ट्र्याकमा आउने सम्भावना पनि जीवित छ भनेर पनि म भन्न चाहन्छु। त्यसकारण यी केही सैद्धान्तिक कुराहरू, केही वर्ग सङ्घर्षका नियमका कुराहरू, केही क्रान्तिको विकाससँग सम्बन्धित द्वन्द्वात्मक कुराहरूलाई बुझेर मात्रै हामीले अहिलेको संवेदनशील जटिल परिस्थितिको सामना गर्न सकिन्छ र हामीले सक्नै पर्छ भन्ने म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। क्रान्ति जहिले पनि प्रतिक्रान्तिको भयानक खतरासँग सामना गर्दै अगाडि बढ्ने जात हो। यो सहज सरल ढङ्गले अगाडि बढ्ने कुरै होइन। हामीले जनयुद्धको बेलामा कार्ल मार्क्सको एउटा भनाइ मैले धेरै पटक त्यो कोटेसन राख्ने गर्थेँ, भयानक प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्नु क्रान्तिको नियम हो। भयानक प्रतिक्रान्तिलाई जन्म नदिइकन मानौ क्रान्ति एकपछि अर्को विजय हासिल गर्दै टुङ्गिन्छ भन्ने गल्ती हो, त्यो वस्तुगत होइन। त्यसकारण म तपाईँ सबैहरूलाई पनि प्रतिक्रान्ति र क्रान्ति एकअर्कासँग निकै आम्ने सामने भन्न खोजेका छन्। हामीले क्रान्तिकारी शक्तिलाई एकताबद्ध गर्ने, जनतासँग एकताबद्ध हुने, जनताको तागतले मात्रै प्रतिक्रियावादलाई परास्त गर्न सकिन्छ भन्ने कुरा हिजो हामीले जनयुद्ध र जनआन्दोलनमा पनि देखेकै हो, बुझेकै हो। अहिले त्यो अर्को स्तरबाट हामी त्यतापट्टि जाँदैछौँ। शहीद प्रतिष्ठान नेपाल यो विचार, राजनीति, भावना, संस्मरण सबै दृष्टिकोणले यसको ठुलो दायित्व छ। अब आउने दिनमा तपाईँ हामीले अझ फेरि व्यापक रूपमा शहीद बेपत्ता योद्धाहरू, उनका परिवारजनहरू, घाइते अपाङ्गहरू सबैलाई अझ व्यापक सङ्गठित र परिचालित गर्ने, आन्दोलित गर्ने र यी मुद्दाहरू के भए के हुन्छन् भन्ने कुरालाई हामी जति व्यापक रूपले उठाउन सक्छौँ हाम्रो सफलता त्यति नजिक आउँछ। मलाई विश्वास छ यो साधारण सभाले फेरि जनताको तागतलाई एकीकृत गर्ने, केन्द्रित गर्ने, सबै प्रगतिशील देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, मेरो शुभकामना छ। र म यसको संरक्षकको हैसियतले मेरो तर्फबाट गर्नुपर्ने सबै खाले सहयोग हुन्छ मैले सक्ने जति, यो विश्वास पनि तपाईहरूलाई दिलाउँदै फेरि यो वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
हृदयदेखि धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महाधिवेशन आयोजक कमिटीका संयोजक प्रचण्डप्रति निश्चय नै शहीद प्रतिष्ठान नेपालको।